Hello friend, welcome to my YouTube channel. आज चाहिँ म यो माडीमा चाहिँ हिजो र आज अस्तिदेखि एकदम बृहत पानी परिरहेको छ, जसको चाहिँ भिडियो बनाउनु म गइरहेको छु। यो चाहिँ खोलाहरू जलमग्न भएको छ अनि त्यसपछि खेतहरू पुरै डुबानमा परेको छ। मानिसको चाहिँ यहाँ बाक्लो उपस्थिति रहेको छ। पानी यो अवलोकन गर्नको लागि पानी आवश्यकता पनि हो, विनाश पनि हो। अहिले माडीफाँटमा त्यस्तै भएको छ होइन। आवश्यक परिरहेको थियो पानी, तर अति आवश्यक चाहिँ परेको थिएन यति धेरै, जसले गर्दा चाहिँ यो जतासुकै जलमग्न भएको छ भने पानीले चाहिँ यहाँ हुँदीको स्थानीय बासिन्दा लगायतका विभिन्न यहाँ खेतहरू रोपिरहनु भएका खेतका धनीहरूलाई धेरै असर पारेको छ। अहिले मारी पानी परेको कारणले मानो रोपेर मुरी उब्जाउने यो जुन समय छ, जसलाई चाहिँ अहिले माडीफाँटमा चाहिँ एकदम अभिशापको रूपमा देख्न सक्छौँ। पानी अत्यन्त ठुलो आएको छ। अब हजुरहरूलाई चाहिँ ढिला नगरी म खोलातर्फै प्रवेश गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ विभिन्न मानिसहरू आउनुभएको छ होइन। हेर्नुहोस् खोला कस्तो बढेको छ, खोला एकदमै बढेको छ। अनि दायाँ बायाँतर्फतिरको खेतहरू डुबानमा परेको छ। अस्ति भर्खरै लगाएका खेतहरू पुरै डुबानमा परेको छ। म चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। गाडीहरू हिँडिरहेको छ भने पानी अत्यन्त बढिरहेको छ। म चाहिँ अब यहाँ हजुरहरूलाई देखाउन गइरहेको छु। मानिसहरूको बाक्लो उपस्थिति रहेको छ खोला हेर्नको लागि। हेलो किरणुवा, हाम्रो लामखुट्टे भाइ। अनि यतातिर यहाँ हेर्न सक्नुहुन्छ खोला अत्यन्तै ठुलो खोला, खोला हेर्न आएको मानिसहरू होइन। ओइ जाउँ, हरन पनि बजाउनु नि गाडीले यार, जुनकिरी चाहिँ बत्ती बाल्छन्। अटोहरू चलिरहेको छ होइन बाटोमा मानिसहरू। ओए होए होए होए, अटोहरू अत्यन्तै स्लो मोसनमा चलिरहेको छ। मान्छेहरू अब खोला हेर्नको लागि आएका छन्।
यहाँ आउनुहुन्छ मोबाइल चाहिँ।
पारिपट्टि हेर्न सक्नुहुन्छ पुरै जलमग्न भएको छ होइन। खेतहरू धानहरू अस्तिसम्म धान रोपेको भिडियो बनाएको थिएँ, अहिले चाहिँ यो पुरै ढाकेको छ होइन। कस्तो कस्तो नमजा होइन। बिचरा कृषकहरूलाई दोहोरो दोहोरो खेती गर्नुपर्ने बाध्यता, कहिले पानी नआएर हैरान, कहिले पानी धेरै आएर हैरान भएको छ हाम्रो माडीमा। पुलहरूमा यस्तो पानी बढेको छ धमिलो होइन।
त्यो पुलले मेरो टिकटै गरेर पल्काइदियो।
किरण दुध हालेको चिया यार,
भयो नि त।
यो बाढी चाहिँ दुध हालेको चिया जस्तो सेतो रहेको छ होइन। यतातिर खोला हेर्न आउनु भयो भाइहरू, खोला हेर्न आएका छन् होइन, भाइ सानसाना बहिनीहरू। यता यो किरण
त्यति बेला यहाँसम्म थियो नि त यो त फेरि यहाँ त उसको त
यत्रो सानो पोल होइन नि त, लौरो गएर पस्ने कि
कस्तो पुलमाथि पनि वर्षा भरिरहेको छ। एकजना बहिनी हो कि भाइले खाइरहेका छन् होइन। किरण पौडी खेल्न जाने होइन?
बिग्रिँदो रहेछ सिकाउनु।
जान्छ त
हाम्रो किरण चाहिँ पौडी खेल्न गएको छ।
कसरी खेल्छ पौडी?
यसरी
हाम्रो किरण होइन, यसलाई त खोलाले पनि डुबाउन्न कि अग्लो छ, हामीलाई त यो नालीले पनि डुबाउँछ यार, नालीमा पनि डुबिन्छ होला यार।
त्यति बेला भुइँ बम बम बानी त्यति देशका बानी के
रहेछन् है।
त्यो भएर छाता उता यहाँदेखि रुच्छ अरे।
मलाई त म यत्रो छु र पनि मलाई कोही अल्को दिनु नि हेरेको हेरै गर्नु मन लाग्यो। उता कति अर्को मान्छे देखेको क्या।
जस्तो यहाँ
अब अफिसमा हुने नि त्यस्तो यसरी हेर्नु पर्ने अनि यसरी हेर्थेँ कि मैले पुरा यसरी हो कि।
कुनमा गर्नुहुन्छ?
यिनीहरूको रमाइलो कुरा सुन्दा पनि हाँसो लाग्छ
हुन्छ जाउँ त अब मेरो मोबाइलमा चार्जर।
ए
है।
पसलको चाबी छ कि नि?
के अरे छ किन
पसलको चाबी छ कि नि? ए ल जाऊँ।
पसलको दाँत छ किन भनेर सुनेको
मेरो छिटो बोल्ने मानिले अन्त मान्छेले जहिले उल्टो सुन्छ यार।
मैले धेरै आउँदिनँ। कहाँ?
हेलो जाने हो।
है, जाम के? अब म चाहिँ अब घरतिर जाँदैछु। माडीफाटको यस्तो भिडियो बनाउँदै खेतको।
खेतहरू डुबाउनु परेको छ।
हमको चुतिया बना दिए यार।
हमको हमसे चुर। अस्ति भर्खर यहाँ एकदम धान लगाइएको थियो, धान कस्तो राम्रो थियो, अहिले चाहिँ पुरा समुद्र जस्तो होइन।
साथो समात्दाखेरि
माडीफाँट भनेको विशेषता नै यही हो। यो बर्खाको बेलामा चाहिँ श्रीलङ्काको मालदिप्सको टापु झैँ पुरै पानीले भरिपूर्ण छ होइन।
यसो गर बाबुलाई मिल्दैन, यसो गर बिचरा अर्को मान्छे
पानी चाहिँ कतै पानी आवश्यकता पनि हो, अभिशाप पनि हो, यस्तै हो पानी।
भयो नजानु।
पानीको चाहिँ एकदम। यहाँ एकजना बहिनी चाहिँ कुटीमा गएकी छन्, कुटी। म चाहिँ यहाँ छाता बोकेर छाता ओढेर भिडियो बनाइरहेको छु हजुरहरूलाई, जसरी पनि हेरिदिनु होला। यति मेहनत गरेर बनाएको छु होइन, हेरिदिनु भएन भने तपाईँलाई चाहिँ रहेको छ। पारिपट्टि हाम्रा किरण भाइ हिँडिरहेको छ। म पसलमा जान्न, घर जाने हो डाइरेक्ट।
म त जान्न गएको
खेततिर यो मकै अस्ति म जस्तै नबढेका मकैहरू आज डुबानमा परेका छन्।
अब
पछाडिपट्टि टावर रहेको छ।
म कारण सुसाइड गरेर मरेको छ।
मकैहरू सुसाइड गरिसकेका छन् होइन, डुबिसकेका छन् होइन।
अब कस्टिङ नभएको हुनाले
होर्सिङ गर न।
अहिले आफूले आत्महत्या गर्न सफल भएका रहेछन्।
ऊ एउटा वरिष्ठ
बन्द हडतालमा निस्किएका
कौवा भन्दा पनि अग्लो होइन,
देहत्याग गरेका छन्।
खोले हाँसभन्दा नि अग्लो, सुमधुर स्वरका धनी। जा हामफाल हामफाल।
ओए यार,
ओहो, हाम्रो किरण चाहिँ अलि रोमान्टिक छ होइन, यस्तो मौसममा पनि।
ओए रोमान्टिक भन्दैन भन्छ।
भयो बाबु भयो, सुसाइड नगर नगर बाबु नगर,
नगर नगर हो,
भयो यार,
पर्पज एक्सेप्ट गर्छ, सुसाइड नगर।
बिहान बिहान तरकारीमा एक चोक्टा मासु कम भयो भनेर झन्डै हामफाल मरेन। फेरि यसको खाइलाग्दो, यसको फेरि खाइलाग्दो जिउको कारणले जादुवाला कोही मिल गयाको जादुवाला हो यो।
बनाउने भयो यार, यसले बनाउने।
दुध हालेको चेकिङ फालेछ एकछिन खाएको।
अर्को मोबाइलमा तपाईँको फोन बज्नु भएको छ।
म भिडियो बनाइदिन्छु।
फोन आयो आमा चाहिँ।
हेलो भाइ, भाइ गऱ्यो भने त मैले
हेलो मुलातिर हामी फर्किसक्यौँ। किरण म हो,
किरण, तिमीलाई चिया मनपर्छ होइन र? खाऊ न, कालो छैन नि, हेर तिम्रो लागि भने यति धेरै छ चिया।
साह्रो कालो पनि मन पर्दैन।
छाता लिएर गएको छु त किरण र म फर्किसक्यौँ। हामी यहाँ आइसक्यौँ। के अहिले आएर भन्नु ल, के डिटेलमा सोधेँ होला म भिडियो बनाइ। जादुवाला किरण चाहिँ अगाडि बढिरहेको छ रफ्तारमा होइन। माडीफाटमा सरेर होइन, धानहरू चाहिँ अत्यन्तै दुःख लागेको छ, किनभने
धानहरूले आफूले समयमा पानी नपाएको भन्दै
हाम्रा कृषक दाजुभाइहरूले मरिमेटी लाएर धान रोपे। अहिले चाहिँ यस्तो यो हेर्नु जलमग्न भएको छ। अस्तिसम्म कस्तो राम्रो थियो, अझै पानी कति पर्ने हो थाहै छैन होइन। धेरै पानी पर्छ होला, सोचे भन्दा पनि धेरै पानी पर्ने भन्ने सम्भावना छ यसपालि मेरो विचारमा।
मेरो विचारमा भन न,
किरणको विचारमा कति पानी पर्छ?
अटो ढक्कल्न जाने अब भन्नु न।
जाग्ते रहो जाग्ते रहो भन्दै भएछ। ल हेर्नुहोस् कस्तो समुद्र छ होइन हाम्रो माडीमा, विशाल समुद्र रहेको छ। रुखहरू ए धान त केही देखेको छैन, टावर पनि यो बिजुलीका पोल पनि आधा ढाकिसकेको छ। एकदमै एकदमै दुःख लागिरहेको छ यो बिचरा। अस्ति भर्खर कति खर्च गरेर खेतीपाती गर्नुभएका हाम्रा आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले अहिले यस्तो अवस्था छ यो खेतमा। अब फेरि लाउनु पर्ने होला। एकजना चाहिँ ओए के खोजेको, माछा खोजेको कि भ्याउता खोजेको?
तान्छ भन्नु खै त तान्दैन त।
घोगी खाने गरे, घोगी खोजेको।
त्यहाँ चाहिँ एउटा के छ यो?
यो सही सलामत राख्नुपर्छ कि नि?
ओहो
के हो दौड्यो? सर्प सर्प होइन र?
नाक
ओ सर्प सर्प सर्प, अँ यार अँ यार, कसुल लगाएको त नि होइन,
यहाँबाट गएको नि, यो के भन्नु यसो गर्दाखेरि
यहाँ भड्काएको
माछा बाम है थियो होला,
दुईटा जिउरो निकाल्थ्यो।
बामवाला माछा है थियो होला, किरणले मिस गर्यो।
होइन, उहाँ
रमाइलो गर्दै होइन खोलामा अब पानी परेको छ, अटो दाइको अटो बिग्रेको छ। ठिक छ ठिक छ। के भयो अटो बिग्रियो दाइ?
अपरेसन गरेको टाँका लगाउने बेला मलाई लगाउने त्यति भयो।
अपरेसन गरेको? ए लौ, अपरेसन खत्तम भएछ त, बिच बाटोमै दम तोडेछ त अटोले। ल हेर्नुहोस् कस्तो अचम्म छ होइन, खोलाहरू बढेर बिचरा कृषक दाजुभाइहरूको चाहिँ हालत खराब भएको छ अहिले। यो रातभरि र हिजोको पानीले गर्दाखेरि पानी अझै पार्ने सम्भावना छ, अझै कति दिन आउने यो पानी। सानसाना पुलहरू पनि हेर्नुहोस् कति ठुलो पानी बगेको होइन। यहाँ चाहिँ खस्नु भनेको त मृत्युलाई च्यालेन्ज दिनु हो होइन। त्यहाँ चाहिँ केही खोज्दै हुनुहुन्छ दुईजना।
धेरै तरिकाको फुलहरूको
धानहरू बगाइदिएको रहेछ, ओहो
रुखहरूको ठुलो ठुलो रुखहरू रोप्न देखिने राम्रो होइन।
खतम पार्यो होइन।
समय पारे यार विक्रम, अस्ति 19 गते रोपेको यार, एक ठाउँ मात्रै भएको थियो पारी छ नि।
ठ्याक्कै यहाँ त लाउनै थियो क्या होइन।
यहाँ त हिजो मेलो बनाएर आज रोप्ने थियो कि यहाँ क्यान्सल गरेर
छ्या कस्तो असर गर्यो यो पानी आउनु होला पानी आउनु होला भन्दै रोप्यो होइन, यस्तो लो यस्तो पार्दैछ
उता पारी त्यो पुरै पिल्लर पनि यहाँ सबै हो। पोहोर पनि कहाँका 14 गते रोपेको 15 गते बाढी गइदियो पोहोर पनि।
असम पनि।
असम पनि मा झन् 19 गते रोपेको झन्
तेरिका गाह्रो छ यार नेपालमा कृषि गरेर खानु पनि गाह्रो छ।
माथि पसेको।
पोहोर पनि बगाइदिएको गरे, यसपालि पनि बगाइदिएको गरे। यस्तो पाराले नेपालमा कृषि गरेर खान पनि अति समस्या होइन। प्रकृतिले पनि साथ नदिए हो कि के हो के हो, तनावै तनाव छ। ल हेर्नुहोस् खेतमा यो भाइहरू चाहिँ कहाँ हिँडेको? खेतमा खोला हेर्न हिँडेको। हामी चाहिँ माथागढी गाउँपालिकातिर आइपुगेका छौँ। तानसेन नगरपालिका डुबानमा छ। अत्यन्त दुःखद समाचार हो यो। खेत पाल्पामा चाहिँ तिनवटा पुल रहेको छ होइन। यो पुलमा चाहिँ सबैभन्दा ठुलो बाढी यो पुलमा आउने गर्दछ। त्यो बिचको पुलमा चाहिँ सानो पुल हो। यो पुल चाहिँ अत्यन्त ठुलो पुल रहेको छ। ओझा पुल पनि भन्ने गर्दछ। यो ओझा पुल कसरी नाम रह्यो कमेन्टमा कमेन्ट गर्नु होला, म यसको एन्सर बताउन जाँदैछु। ओए हिँडेको तिमीहरू? ल हेर्नुहोस् खोला कत्रो छ होइन, एउटा सानो कुलो जस्तो खोला अहिले यस्तो बाढी आएर कति ठुलो रूप लिन्छ भन्ने कुरा यहाँबाट पनि देख्न सक्नुहुन्छ। यो खोला चाहिँ यत्रो सानो थियो होइन, अहिले चाहिँ हेर्नुहोस् यो मान्छेलाई उस्तै पऱ्यो बगाइन्छ। अब पारीमा बाँसघारी पनि डुबेको छ, बकुल्लाहरू उडिरहेको छ। यस बर्खालाई रमाइलो त एकातिर छ, तर रमाइलो भन्दा पनि विनाश धेरै भएको छ। यो विपत्तिको बेलामा एकदम बी केयरफुल। यतातिर चाहिँ धान राम्रै रहेको छ। अब यो बिस्तारै बिस्तारै अधिकै यत्तिकै ठुलो खोला आयो भने यो पुरै ढाक्ने गर्दछ, यो पुरै ढाक्छ, जसले गर्दा चाहिँ अझै यसले भयानक क्षति पुर्याउने आकलन गरिएको छ। ल हेर्नुहोस् माडी कस्तो छ त आखिर माडी सरर हेर्नु, अल्का अग्ला लागेको छ।
यहाँबाट बोक्दै जाऊ के।
ए भने म थोरै न, म इन्डिया जाने म त घर जान लाग्छु।
माथागढी गेट आइपुगेको छ होइन। हाम्रो गन्तव्य चाहिँ यहाँसम्म रहेको छ। यहाँबाट उताको दृश्य चाहिँ अब हामीले अवलोकन गराउन सक्दैनौँ। त आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया जनाउनु होला, ताकि आगामी भिडियो योभन्दा अझै रोचक बनाउने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट म लगायत पारिपट्टि देखिएका भाइ बहिनीहरूलाई पनि यो भिडियोबाट बिदा माग्न चाहन्छु। हवस् त, जय नेपाल,